आज चाहिँ म नयाँ भिडियोको साथ उपस्थित भइरहेको छु। यहाँहरूलाई मेरो च्यानलमा स्वागत गर्न चाहे। भिडियोलाई अन्तसम्म हेरी साथ दिनुहोला। म चाहिँ कठेउरीको मह निकाल्न गइरहेको छु। मेरो घरभन्दा केही माथिपट्टि बारीको ढिकमा कठेउरी रहेको छ। केही दिन अगाडि मैले मौरीलाई पानी खान भनेर राखिदिएको थिएँ। मौरी सँगसँगै कठेउरीको माउहरू पनि पानी खान आइरहेको थिए। कठेउरीको माउलाई पछ्याउँदै जाने क्रममा मैले बारीको घाँसमा कठेउरी देखेँ। कठेउरी ठुलै नै थियो, माउ टन्नै भरिएको थियो। झ्याङमा कठेउरी रहेको रहेछ। खोज्दै जाँदाखेरि मैले झ्याङमा देखेँ। करौँतीको सहायताले मैले छेउ र टुप्पा काटेर बाहिर निकाल्छु। हेर्न सक्नुहुन्छ मह टन्नै भरिएको छ। मह टन्नै लागेको छ। तलपट्टि बच्चाहरू पनि रहेको रहेछ। यसलाई चाहिँ म घारमा राखेर विचार गर्छु कि कस्तो बस्छ कि बस्दैन कठेउरी घारमा भनेर मैले एउटा परीक्षण गर्न लागिरहेको छु। आज चाहिँ अरू भिडियोमा भन्दा बेग्लै काम र अनौठो विषय वस्तु लिएर उपस्थित भइरहेको छु। यहाँ चाहिँ कठेउरीका भाले मौरीहरू ठुल्ठुला काला काला देखिएका छन्। माथिपट्टि पुरै मह छ भने तलपट्टि बच्चाहरू रहेका छन्। कठेउरीको भाले मौरी रानी मौरीको जत्रो जत्रै रहेछ, ठुल्ठुला माउ अलिक कर्मी मौरी अलिक सानसाना सानसाना देखेँ। म चाहिँ यसलाई घारमा लगेर राख्ने विचार र सोचमा छु। कठेउरी घारमा बस्छ कि बस्दैन परीक्षणको लागि मैले कठेउरीलाई लगेर मौरी सेरेना मौरी एपिसेरेनालाई जस्तै घारमा लगेर राख्ने विचार गरिरहेको छु। के हुन्छ त्यस बारेमा सोच विचार गर्नको लागि मैले कठेउरी मौरीलाई घारमा लगेर राख्ने विचार गरिरहेको छु। परीक्षणको रूपमा मात्र भए पनि यदि बसेछ भने यो मेरो लागि धेरै नै ठुलो सक्सेसको कुरा हुनेछ। हेर्न सक्नुहुन्छ यहाँ टिम चाहिँ यहाँ रानी देखिएको छ। मौरीको जत्रो जत्रै रानी छ। यो ठुलो ठुलो लमक लमक हिँडेको छ रानी हो। यो ठुलो खैरो खैरो भएको चाहिँ रानी हो, अरूभन्दा अलिक बेग्लै टाइपको छ। तलपट्टि छेउमा हेर्न सक्नुहुन्छ, तल छेउमा रहेको छ। भिडियोलाई अन्तसम्म हेरी साथ दिनुहोला। यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई अनिवार्य रूपमा सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गर्न भुल्नुभएको छ भने पनि सब्सक्राइब गरिदिनु होला।
यत्रो ठुलो कठेउरीको हुल रहेछ। पुरै माउले टन्नै ढाकिसकेको छ चाकालाई, यसरी रहेको छ। माउ टन्नै छ। घर ल्याउने क्रममा तलपट्टिको लार्भा चुँडिएर, लार्भा भएको चाकाहरू चुँडिएर तल भुइँमा खस्यो। मैले त्यसलाई बाँधेर फेरि फ्रेममा बाँधेर भित्रपट्टि हालिदिएको छु। मैले यसलाई काटेर
मौरीको जत्रै हुने रहेछ उस पनि भाले मौरी पनि टाउकोमा जत्रै
मह पनि निकाल्ने तयारी गर्दैछु।
यो चुडेको।
साइड साइडका हाँगाहरू काटेर मिलाएर फ्रेमको साइजमा काटेर लट्ठीलाई त्यत्तिकै घारमा हाल्ने प्लानिङ गरिरहेको छु। थोरै फुक्न साथ मौरीहरू हटेर मह भएको ठाउँबाट साइड साइडमा गइरहेका छन्।
थाल ल्याउनु, थाल पनि ल्याउनु, बड्को पनि ल्याउनु।
मह चाहिँ टन्नै रहेको छ।
खाइदिएर रहेछ यस्तरी छिटो लिएर आउनु। छैन यहाँ त,
कठेउरीले पुरै मह खान लागिरहेको रहेछ।
त्यतै होला नि हेर्नु।
यो चाहिँ ड्रोन हो, भाले मौरी।
बोटको राख्नु हो, त्यहीँ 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 त्यहीँ।
मैले चाहिँ मह काट्न लागिरहेको छु। माथिपट्टिको यो सेतो सेतो भाग चाहिँ पुरै मह भएको भाग हो।
हो, समात्दैन यो के दादा
चक्कुको सहायताले मैले बिस्तारै काटेर महलाई बड्कोमा हालेको छु।
अलिक उतापट्टि सार्ने
मह चाहिँ यसरी टन्नै लागिरहेको छ। कठेउरीको मह औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। विभिन्न औषधिको रूपमा कठेउरीको मह अति उपयुक्त मानिँदै आएको छ।
भयो, अलिकता थाप्नु बोट
अलिअलि यता गर्नु।
मह टन्नै भरिसकेको रहेछ।
छैन,
मैले
यो यहाँ छैन कि
मह निकालेँ
भयो। त्यो उसिन त्यहाँ पुगेर उडाउनु नि लैजाउँ।
चक्कुले काटेर।
चुइयो
महमा पुरै माउहरू खसेका छन्।
फुक्नु
मैले त्यसलाई फुकेर निकाल्दैछु। माउ हेर्न सक्नुहुन्छ, यसरी टन्नै छ।
हो, त्यो बोर्डको झिकेको खायो क्या।
खाएन यसले खानु।
भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
हो, त्यसो झिकेर
मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
यसो झिकेर यहाँ हालेको
यस्तै भिडियो हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
अलिक उतापट्टि गर्नु।
यो चुहेछ कि
यो मौरी कठेउरीलाई चाहिँ मैले घारमा हाल्ने विचार गरिरहेको छु। मैले यसलाई साइड साइडबाट काटेर
यस्तो ठुल्ठुलो हुन्छ भाले मौरी,
घारमा फ्रेमको साइजमा काटेर मैले घारमा हाल्ने
कस्तो ठुल्ठुलो
यी चाहिँ
प्लानिङमा छु।
चर्न आइरहन्थे। कसको बारे यहाँ भएको माथि यसो कृष्ण बारे
तिमीलाई हेर्नु चर्न होइन, यहाँ पानी खान आइरहेको थियो।
त्यो मौरी आएर त्यो रानी
मौरी घारमा बस्छ कि बस्दैन मैले विचार गर्न लागिरहेको छु। मौरीलाई मैले बिस्तारै उठाएर
हेर्नु
मैले देखेको आएको छु।
घारमा हाल्न लागिरहेको छु।
उड्यो त,
यो चाहिँ कठेउरी मौरी हो।
यत्तिकै राख्नु भयो, यसरी उडेछ।
आएन आएन। यो त्यो दाउरो काटेर त्यहीँ राखिदिए त आउँछ त्यो दाउरो काटेर।
माथिपट्टि पुरै उडेका छन् कठेउरीहरू चाहिँ।
दाउरो।
यहाँ चाहिँ थोरै बाँकी रहेको छ, भित्रपट्टि यसरी गएको छ।
पानीमा मैले जुन पानी राखिदिएको थिएँ त्यहाँ पुरै पानीमा मौरी कठेउरीहरू डुबिरहेका छन्। त्यो पानी मैले फालिदिएँ। कठेउरी भएको दाउरालाई पनि मैले त्यहीँ घारमा ठ्याक्क फ्रेमको साइजमा काटेर राखिदिएको छु। माथिपट्टि पुरै कठेउरीहरू बसेका छन्। मैले त्यसलाई उठाएर फेरि घारमा नै हालिरहेको छु। एक मुठी जति उठाएर मैले फेरि घारमा नै हालिदिएँ।
मह चाहिँ यति निस्केको छ। यो चाहिँ केवल परीक्षणको लागि मात्र हो। यदि सक्सेस भएको खण्डमा फेरि पुनः अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहे। हस्त धन्यवाद। Thanks for watching. Don't forget subscribe my channel. Bye bye.